को 7 महिना हो क्या हामी नानी बाबुहरू। र यो लाइफ केयर हस्पिटल यसको साइडमा छ है मेरो चाहिँ भ्लग चाहिँ यही भयो है साथीहरू। लङ टाइम पछि लङ भिडियो। हेलो साथीहरू, सबैजनालाई welcome छ मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला होइन? I hope हामी पनि सन्चै छौँ। के छ हजुरहरूको हालखबर? आज चाहिँ म लङ टाइम पछि लङ भिडियो लिएर हजुरहरूको माझ उपस्थित भइरहेको छु होइन। मेरो एकाउन्ट चाहिँ अहिलेसम्म बन्द थियो क्या, हिजोबाट ओपन गरिरहेको छु। अब चाहिँ मेरो लङ भिडियो सर्ट भिडियो हेरौँ जति भ्याउँछु होइन गराउँछु, तर पहिलेको जस्तो माया ममता र साथ सपोर्ट दिन चाहिँ नभुल्नु होला। सो साथीहरू, आज चाहिँ लङ टाइम पछि लङ भिडियो अनि के भन्छ हौ नयाँ खबर पनि लिएर उपस्थित भएकी छु होइन। त्यही भएर साथीहरू सबैजनाले साथ सपोर्ट गर्नु होला। म चाहिँ मर्निङ भर्खर उठेर नुहाएँ, अब नुहाएर चाहिँ बसिरहेको छु। अब चाहिँ हामी पसल जान पर्ने हुन्छ। हामी चाहिँ अहिले चाहिँ होइन, म लङ टाइम पछि भ्लग लिएको छु साथीहरू होइन। बिचमा चाहिँ के अरे ए केक खाना हामी जाने हो अहिले। पिङ्की चाहिँ केकमा एकदम यिनी आकर्षित छिन् अनि त्यही हो साथीहरू। अब चाहिँ के अरे म चाहिँ भर्खर नुहाएँ अनि नुहाएर अब चाहिँ हामी पसल जान पर्ने हुन्छ। मैले चाहिँ होइन अहिले बागदुलामा एउटा नयाँ पसल उद्घाटन गरिरहेको छु होइन। त्यही भएर साथीहरू अब म चाहिँ हाम्रो पसलमा जाँदैछु। सो साथीहरू सबैजनाले मेरो पसल हेरिदिनु होला। खाने हो क्या केक, रुक न, खाने हो, नानीले डिस्टर्ब गरिरहन्छ होइन। अब त्यही हो साथीहरू, अब चाहिँ मैले चाहिँ यहीँ बागदुलामा एउटा पसल ओपन गरिरहेको छु होइन। अहिलेसम्म चाहिँ खाली नै बसिरहेको थिएँ होइन। भौतारिन त अति भौतारिरहेको थिएँ, बस्न चाहिँ लास्टै अब बस्न भन्दा पनि यस्तो हुन्थ्यो क्या, साथीभाइ यताउता हुँदा चाहिँ केही चाहिँ हुने थिएन, एक्लै बस्दा चाहिँ के गरौँ कसो गरौँ भन्ने जस्तो त लागिरहेको थियो होइन। त्यही भएर अहिले चाहिँ नानी पनि 2 इयर भयो, त्यही भएर हेर त भात खाएर प्याल्लै बस्यो खाना के अरे। अब चाहिँ नानी पनि अलिक ठुलो भयो, नहल्ल्याउ न मोबाइल उता गयो क्या, नानी पनि अलिक ठुलो भइछिन्। त्यही भएर साथीहरू मैले चाहिँ एउटा पसल लिएको छु बागदुलामा। अब चाहिँ साथीहरू मेरो पसल हेर्नु होला। अब चाहिँ म पसलमा जाने छु केक खाने। म चाहिँ अझै त्यस्तो पुरा त भएको छैन पसल, त्यही पनि सेटल गर्दैछु। हाम्रो मम्मी पनि आउनुभएको छ, मम्मी चाहिँ यहीँ हुनुहुन्छ। आमाको मन क्या, आमाको मन, आमाले मम्मीले अब एउटा सानो अझै पनि त यो पनि त अब बच्चा अझै 2 इयरको भनेपछि त सानै हो नि त, त्यही भएर नानी सानो छ, त्यही भएर अहिले सेटल गर्दैछु क्या। यताउता सेटल गर्नको लागि मम्मी आउनुभएको छ नानीहरू हेर्नको लागि। एक्लै भौतारिन्छु थाहा छ म, यस्तो कहिले कता कहिले कता कहिले कता, तर धन्दा मम्मीले खाना पकाएर लैदिनुहुन्छ अरे क्या। त्यही भएर अब चाहिँ म अहिले पसलमा जान्छु, पसलमा गएर कुराकानी गर्न पर्छ है साथीहरू। अहिलेको चाहिँ म यो स्टार्ट भ्लग मात्र है साथीहरू, रुमबाटै स्टार्ट गरेको कि अहिले लङ टाइम पछि, त्यही भएर। हेलो मम्मी, हाम्रो मम्मीसँग पनि एक दुई शब्द बोलौँ न, के छ?
हेलो। छोरीले पसल राखी छे बागदुलामा, अब पसल नराख्ने कौनै भएनन्, जम्मै पसले पसले।
हामी चाहिँ होइन यस्तो के कस्तो भइरहेछ नि, बुवा मम्मीको 7 महिना हो क्या हामी नानी बाबुहरू सबैजनाको पसल क्या, सबैजनाको। नारीकोटमा पनि त्यस्तै पसल, दाईहरूको पसल होइन, भएन भने कान्छी बहिनीको, अनि काठमाडौँमा दिदीको, अनि बुटवलमा दिदीको, बागदुलामा मेरो, सेन्टरमा क्या। त्यही भएर ए अनि मम्मीहरूको पनि छ है फेरि पसल, मम्मीहरूको, दादाहरूको अनि हाम्रो
खोज्दा साना साना भए पनि हाम्रा पसल छन्।
भनेर अनुरोध गर्दछु।
जति ठुला भयङ्कर होइनन्, यसो टाइम पास गर्ने, दिन ठेल्ने, काल पर्खिनलाई सबैका पसल भए। अब के गर्ने, यस्तै गर्नु दुःख गर्नुभन्दा यस्तै पसलमा टाइम पास गर्न पर्यो भनेर।
छ त्यही त नि, त्यही हो साथीहरू। मैले चाहिँ पनि एउटा सानो सानो पसल गरेको छु होइन। अब बसेर पनि के गर्नु, केही केही त गर्नै पर्यो होइन, बुढाकाले मात्र नपुग्ने क्या।
यहाँ
त्यही भएर तै पनि यो पसल गर्नुको मुख्य उद्देश्य पनि मेरै हो है साथीहरू। बुढोलाई चाहिँ नगर्ने भन्नुभएको थियो उहाँले त के भन्नुहुन्छ थाहा छ, म रिटायर भएपछि दुईजनाले गर्ने रे, 40 कटेसी रमाउने रे। त्यो त 40 गर्दासम्म त होइन, के थाहा त्यो भोलि भन्ने अनि त्यो ऊ भन्ने दिन आउन्न क्या। मोबाइलले पनि जाति उ भयो क्या, अठाउने कहाँ अठाउनु अठाउनु भयो, हात दुख्छ यस्तो गर्दा फेरि यो दुख्छ क्या, त्यो बानी नपरेर पनि होला। एक दुई दिन त यस्तो गाह्रो भइरहेको छ नि, नगर न म यति गाह्रो भइरहेछ नि साथीहरू। त्यो उभिएको उभे गर्ने गर्दा यो खुट्टाहरू क्या कुइडा लागेको हुने रहेछ, अनि यस्तो दुख्छ। अब हेलो गाइज, यिनी हुन् अब हाम्रो पसलकी मेन मान्छे। हाम्रो के पसल छ छोरो? ए चप्पल पसल। हाम्रोमा चाहिँ जुत्ता चप्पल पसल पनि छ, जुत्ता चप्पल अनि फलफुल पसल। केक पनि खाएको हामीले। हाम्रो एउटा बागदुलामा होइन केक पसल पनि छ, केही केकहरू अनि यताउता चप्पलहरू फलफुलहरू सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर पनि म राखिदिन गइरहेको छु, तर म यो भ्लगमा चाहिँ राख्दिनँ नम्बर, म चाहिँ कमा राखिदिन्छु। प्रोपाइटर पुष्पा, पुष्पा के अरे बुढा मगर गरेर राख्दैछु। सो साथीहरू धेरै कुरा नगरौँ, अहिले चाहिँ लङ टाइम पछि लङ भिडियो ल्याएर यति धेरै बोल्न आएको हुँ, तर पनि ठिक छ। अब चाहिँ मेरो पसल देखाउने छु, बागदुलामा छ होइन। बागदुला आउनुभयो भने भेट्न नभुल्नुहोला। सो भेटौँला ल। ओके, अहिलेलाई चाहिँ यति नै गरौँ ल।
नाताले
प्युठानतिर चाहिँ पानी परिरहेको छ है साथीहरू। हामी चाहिँ झरी मनाउँदैछौँ टक्क लाएर। हाम्रो फुपूले ढिँडो मस्काउँदै हुनुहुन्छ, यहाँ चाहिँ खाने हो टक्क लाएर। थप्पारको ढिँडो हो क्या यो, खसीको मासु। यो चाहिँ हिजो थियो कि हिजोको राखेको, यो चाहिँ अहिलेको। टक्क मासुसित चिरिप्पा पारिन्छ ढिँडो, अनि पसल गइन्छ। कुनामै छ कि टक्क ढिँडो खाइन्छ मासु, ढिँडो खाने स्टाइल। ल ल हामी चाहिँ यसरी खान लाग्यौँ।
ल ल ढेँडो खाने सुरु छ। आजको जाडाले त सबैले ढिँडो होला आज पराए जस्तो।
जाडोमा
आज ढिँडा कल्पना आयो।
कपडा धुने धेरै छन्, गाह्रो छ। हेलो, अब चाहिँ म सुरु गरेँ ल। ए ढिँडो अनि यो मासु,
खसीको मासु
खसीको मासु। फुपूमा चाहिँ यता बसेर खान लाग्यो ल साथीहरू। यस्तो टक्क यसरी यहाँ टक्क डुब्ने होइन। मैले आज खान सिकेको छु यस्तो कस्तो
ढिँडो केही पनि नहालियो नि
कप्प खाने। कसले यति धेरै छ है मासु, मिठो भइरहेछ। म्यामले चाहिँ भात खाइसकिन्, भात छ भाइ त्यत्रो हिजोको। मलाई त अस्ति नको भन्दा यो मन पऱ्यो भाइ ढिँडो।
ठुलो मिसाएको पोरो पोरो अलिक ककरो ककरो हुन्छ, ठुलो मिसाएको कम हुन्छ।
अँ ए यो कस्तो लपलपी जान्छ है। अब म चाहिँ ढिँडो खान लागेको साथीहरू, हामी चाहिँ होइन जाडो मनाउन लागेको आज चाहिँ। अब ए टक्क लाएर अब चाहिँ खान लागेको। छोरीलाई चाहिँ टक्क भन्नुहोस् भन्छन्।
लेख्नु टक्क खुवाइदिने,
अब आजको जाडो मनाइयो रमाइलो तरिकाले साथीहरू। ओहो, हट गएर पढ भएर ड्युटी भएर हेलेको हेलेको बाबु हेलेको हेलेको। ए मैले खुर्सानी राखेको थिएँ, कता गयो? खुर्सानी नुन छ नु।
टाउको त राम्रो हुन्छ।
के के खुर्सानी? खुर्सानी खाए ल हो तान्दाम न।
दोकानका
यतिकोमा खुवाइन्छ
अच्छा नगर न।
यतिकोमा खुवाइन्छ।
यत्रो मासु, त्यति मासु त्यस्तो गर्ने होइन नि छोरा, डिस्टर्ब नगर ल। फेरि ए त नाकको पुवाल त उता जाऊ, यताबाट देख्छु कि यताबाट। साथीहरू मेरो पसलको लोकेसन चाहिँ यस्तो छ है। टक्क यो चाहिँ मेन रोड भयो होइन, यताबाट चाहिँ यो आउने भयो। अनि टक्क लाएर यो लाइफ केयर हस्पिटल यसैको साइडमा छ है मेरो चाहिँ, भर्खर ओपन गर्दैछु म चाहिँ। आज शनिबार हो नि त, त्यही भएर हल्का ढिला आएँ। हल्का मौसम पनि यस्तो गरिरहेछ। टक्क अब म चाहिँ ओपन गर्न गइरहेको छु। मेरो पसल हेरिदिनु ओके।
यिनी को चाहिँ हुन्? अरू सबैलाई भाग्ने लाएका चुनाव भन्ने यिनी दुईटा खोले रे।
टक्क मेरो चाहिँ हिजो बन्द गरेर गएको, अब चाहिँ यो चाहिँ म सामान मिलाउन गइरहेको छु साथीहरू। यस्तो छ है हाम्रो पसल चाहिँ, सबैजना भिजिट गर्न चाहिँ नभुल्नु होला बग्दुला आउनुभयो भने होइन। टक्क जुत्ता चप्पलहरू पनि छ राम्रो राम्रो। यो पिङ्की लाउँछ। अनि यो फलफुल पसल पनि हो। हिजो जाँदा चाहिँ बन्द गरेर गएको थिएँ नि त, अब चाहिँ म मिलाउँछु अनि लास्टमा देखाउँछु साथीहरू। मैले चाहिँ रेडी गरिसकेँ। सो यही हो है हाम्रो चाहिँ ठ्याक्कै यो साइडबाट यता। अनि यो साइड अहिले चाहिँ घाम लागिरहेछ हल्का हल्का। ठ्याक्क लोक्साको अगाडि बग्दुला आउनुभयो भने पस्न चाहिँ नभुल्नु होला। यो चाहिँ हाम्रो फलफुल पसल। अब हाम्रो चाहिँ यति छ है। यहाँ चाहिँ हाम्रो मम्मी पनि हुनुहुन्छ टक्क लाएर। हेलो मम्मी, हाम्रो चाहिँ मेन साउनी है यहाँ चाहिँ हाम्रो पसलको मेन साउनी। कसैलाई अब बग्दुला अब यता चाहिँ रित्तै छ है साथीहरू। यो चाहिँ होइन यो स्टार्ट हो क्या, त्यही भएर अब म योमा चाहिँ प्याक गरेर फेरि नेक्स्ट भिडियो लिने छु। यहाँ चाहिँ आज मैले यो सामानहरू सप्लाई गर्नको लागि प्याक गरेर राखेको। यो चाहिँ तिनवटा, यो अङ्गुर चाहिँ थप्नको लागि बाहिर। अब चाहिँ हेर्नु जुत्ता चप्पल पनि छ है पसलमा। जुत्ता चप्पल चाहिएमा सम्पर्क गर्नुहोला। आजको भ्लग चाहिँ यही भयो है साथीहरू। लङ टाइम पछि लङ भिडियो लिएँ, तर खतरा लिएँ नि है। यति उन्नति प्रगति गरेर तपाईँहरूको माझ ल्याउनु भनेको त राम्रो हो नि त है साथीहरू। त्यही भएर टक्क लाएर आइदिनु होला, आउनुभयो भने पस्नु होला।
अनार दिनु न 1 किलो।
ए साउनी, ए क्यारे गराएको आउनुभएको छ है साथीहरू मेरो।
ल ल छिटो 1 किलो बता बता अलिकति।
यहाँ गराक पनि आउनुभएको छ यहीमा मेरो गराक। हेलो गराक।
के हो भने त काला काला गले के छैन
होइन होइन बहिनी, यो मिलाएको मिलाएरै दिन्छु न, गले पनि के भएर
है। यो त जानु लागिसकेको छु।
मिलाइदिउ त पनि। ए फालिदिउ क्या हो तिमी बहिनीले?
के उल्टरी हाले त फेरि।
अहिले मम्मीले माथि राखेको क्या। यस्ता गराएको हेर्नु त साथीहरू आउँछ जान्छ हो टक्क लाएर।